नेपालमा धेरै जात्रा र पर्व मनाइन्छ। पाल्पाको प्रख्यात भगवती मन्दिरमा मनाइने जात्रा भने भिन्न छ, किनभने यो जात्रा धार्मिक र सांस्कृतिक महत्व मात्र नभई नेपालीको वीरता र देशभक्तिको इतिहास पनि जोडिएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म सन्तोष गहतराज। पाल्पा भगवतीको तीन तले मन्दिर कणेर उजेर सिंह थापाले विक्रम सम्वत 1872 सालमा निर्माण थालनी गरी 4 वर्ष लगाएर पूरा गरेका हुन्। उनी तिनै उजेर सिंह हुन् जसको नेतृत्वमा नेपाली फौजले 1872 साल वैशाख 7 गते जितगढीमा अंग्रेजलाई परास्त गरेको थियो। भगवती जात्राको रोचक प्रसंग सोही युद्धसँग जोडिएको छ। अंग्रेजसँग युद्ध गर्न जानु अघि कणेर उजेर सिंहले विजय भएमा तानसेनमा ठूलो मन्दिर बनाई खट जात्रा चलाउने भाकल गरेका थिए। त्यतिन्जेलसम्म भगवतीको प्रस्तर मूर्ति थियो। भगवतीको आशीर्वादले भाकल पूरा भई अंग्रेजसँगको युद्ध जितेको विश्वासमा मन्दिर बनाएका थिए। यो वर्ष भने भदौ 11 गते भगवती रथ यात्रा निकालिने मन्दिर व्यवस्थापन समितिले जनाएको छ। आउनुहोस्, भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष अशोक महर्जनसँग गरिएको कुराकानी अगाडि बढाउँ। मसँग भगवती कुटी व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ अशोक महर्जनज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो वर्ष अब यो भगवती रथ यात्रा नजिकिँदैछ, तपाईँहरूले तयारी कस्तो गरिरहनु भएको छ, के कसरी तयारी गरिरहनु भएको छ, यो विषयमा बताइदिनुहोस् न।
धन्यवाद। यसको लागि हामीले 10 दिन अगाडि नै हामीले 11वटा उपसमितिहरू बनाएर, विभिन्न उपसमितिहरू बनाएर सम्पूर्ण समितिमा हाम्रै कार्यकारिणी सदस्यहरू संयोजक भएर त्यसमा चाहिने म्यानपावरहरू उहाँहरूले नै उ गरेर 11वटा वडाको एकै उपसमितिहरूको अब रिभ्यू मिटिङ हामी भोलि या पर्सि बस्दैछौँ। त्यसमा हामी फेरि समीक्षा गरेर हामी फेरि के कहाँ के कमी कमजोरी छ हामी त्यसलाई फेरि सच्याएर अगाडि बढ्नेछौँ।
जस्तो यो भगवती रथयात्रा एउटा ऐतिहासिक वीरता, धीरता र रणकौशल जोडिएको एउटा रथयात्राको रूपमा पनि हेर्ने गरिन्छ। यो कतिौँ रथयात्रा हो र यसको इतिहास के छ, यस विषयमा पनि बताइदिनुहोस् न।
धन्यवाद। अब यसको के भन्ने, त्यति बेला 1871-72मा कर्नल उजुर सिंह यहाँ तैनातवाला भएर आएको बेलामा इन्डियामा इस्ट इन्डिया कम्पनीले यो राज्य विस्तार गर्ने क्रममा नेपाललाई पनि लडाइँको आह्वान गरेको हुनाले कर्नल उजुर सिंहले जाने बेलामा यो भगवती मन्दिरमा आई भाकल गरेर यदि मैले लडाइँ जितेँ भने यहाँ ठुलो सिन्दुर जात्रा गर्छु भनेर उहाँले भाकल गरेर गइसकेपछि बुटोलमा जितगढी भन्ने ठाउँमा त्यहाँ भीषण लडाइँ भएर जित्यो। 1871 र 72 दुईचोटि त्यहाँ त्यो लडाइँमा जितिसकेपछि अनि उहाँको भाकल अनुसार 1872देखि निर्माण सुरु भएर 1876सम्ममा यो तिनतला मन्दिरमा ठुलो बृहद भयो। अनि 1877देखि यहाँ चाहिँ भव्य जात्रा गरिएको हुँदाखेरि अब अहिले चाहिँ हामीले 205 वर्षको हामीले रथयात्रा गर्दैछौँ।
जस्तो यो भगवती मन्दिर अलिकता जीर्ण पनि छ है, अहिले यो तिरपालले पनि टाँगेर छेकेर राखेको अवस्था छ। यो मन्दिर निर्माण नहुँदा सबैतिरबाट यसलाई अलिकता चासोको विषयको रूपमा पनि हेरिएको छ। कहाँ कहाँ पहल गरिरहनु भएको छ, के कस्तो भइरहेछ, किन हुन सकिरहेको छैन, यो विषयमा पनि बताइदिनुहोस् न।
हस्, धन्यवाद। यसको लागि अब यो 2 वर्ष 3 वर्षदेखि नै यो अलिकति चुइने अवस्थामा थियो र अब यसलाई प्लास्टिक ओढाएर राखिएछ र गएको 6 महिना अगाडि 7 महिना अगाडि मात्रै हामीले पुरातत्व विभागसँग समन्वय गरेर यसको डिटेल इस्टिमेट पुरानै शैलीमा कर्नल उदय सिंहले जस्तो किसिमको तिनतले बनाएको थियो त्यही शैलीमा त्यसको इस्टिमेट र कस्ट इस्टिमेटहरू आइसकेको 4 करोड 6 लाखको यो बजेटमा यो तयार हुन्छ। यसको लागि हामीले पहल चाहिँ प्रदेशमा सङ्घमा हामीले निकै गरिरहेका छौँ। अस्ति 3 दिन अगाडि मात्र पनि हामीले अर्थमन्त्रीज्यूलाई अनि पर्यटन तथा सांस्कृतिक तथा पर्यटन मन्त्रीज्यूलाई अनि योजना आयोगमा हामी चारैतिर गएर हामीले त्यो सबै बुझाइसकेका छौँ। होपफुल्ली अब यो आउने वर्षमा त यो पक्कै पनि बजेट भएर यो 2-3 वर्षभित्रमा पुनर्निर्माण सकिने हाम्रो आश गरेका छौँ।
यहाँ विशेष गरी विशिष्ट व्यक्तित्वहरूलाई लिएर यो रथयात्रा चाहिँ भव्य रूपमा मनाउने प्रचलन पनि छ। यो वर्षको तयारी के छ नि?
धन्यवाद।
यसको लागि पनि हामीले सबभन्दा पहिला त महामहिम राष्ट्रपतिज्यूलाई नै हामीले उ गरेका छौँ, प्रयास गरिरहेका छौँ। अनि त्यसपछि चाहिँ अब आर्मीको चिफ साहबलाई, किनभने यो सेनासँग जोडिएको भएको हुनाले चिफ साहबलाई पनि हामीले विशेष अनुरोध गरेका छौँ। त्यस्तै अर्थमन्त्रीज्यूलाई र अनि पर्यटन तथा सांस्कृतिक मन्त्रीज्यूलाई पनि, उहाँलाई पनि हामीले भेटेर निमन्त्रण दिएर आएका छौँ। अब यो 2 दिनभित्र हामी चाहिँ प्रमुख अतिथि को हुन्छ भन्ने कुराहरू निक्योल गरेर हामी तपाईँहरूलाई नै सबैलाई जानकारी गराउँछौँ। व्यवस्थापन समिति अलग्गै छ र अनि ऊ चाहिँ भोलिन्टियर उपसमिति अलग्गै छ र हामी स्कुलहरू, कलेजहरूलाई र सरकारी निकायका सबैहरूलाई र नगरपालिकाका सबै वडा र यो 10 वडा गाविसहरूलाई हामी सबैले निमन्त्रणा पठाइसकेका छौँ र यो साल पनि भव्य नै हुन्छ भन्ने हामीले आश गरेका छौँ। र अब यसको लागि यो प्रचार प्रसारको तयारीमा हामी लागिरहेका छौँ। अब एक दुई दिनमा हामीले एफएमको प्रोमोहरू पनि बजाएर बुटोल, भैरवा, पोखरा एफएम रेडियोहरूमा, पाल्पाको सबै एफएम रेडियोमा बोलाएर हामी सबैलाई निमन्त्रणा दिएर सकेसम्म जति सक्दो धेरै दर्शनार्थीहरूको भेला गराउने हामी उसमा छौँ।
जस्तो यो भगवती रथयात्रा निकाल्नको लागि अब ठुलो खर्च पनि लाग्ने गर्दछ। यो रथयात्रालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि आर्थिक स्रोतहरू कसरी जुटाइरहनु भएको छ?
यो राम्रो कुरा सोध्नुभयो। जे कुराको पनि अर्थको ठुलो भूमिका रहन्छ र यसको लागि अब हाम्रो सबभन्दा ठुलो स्रोत भनेकै हाम्रो अक्षय कोष हो। अक्षय कोषमा हामीसँग अहिले 33 लाख छ। 33 लाखबाट हामीले 2.5 लाख, किनभने ब्याज कम भएको हुनाले 2-2.5 लाख त्यहाँबाट आउँछ र नगरपालिकाबाट 2 लाख उहाँले कमिटमेन्ट गर्नुभएको छ। उद्योग वाणिज्य सङ्घ अनि सङ्घ संस्थाहरूबाट 1.5-1.5 लाख रुपियाँ उठेर यहाँ हाम्रो टोटल 4 देखि 5 लाख रुपियाँको खर्च छ। यहाँ चाहिँ सबभन्दा ठुलो खर्च भनेकै बलिमा जान्छ। 3वटा राँगो र 5वटा बोकाहरू यहाँ बलि चढाइने गरिन्छ र अनि रथ बोक्नेहरू पनि 50 जना हुन्छन्। 50 जनाको पनि खर्च ठुलो हुन्छ, 4 देखि 5 लाख रुपियाँ भयो भने पुग्छ। र यो पटक चाहिँ मैले किनभने पोहोर साल पनि म बोलेको थिएँ, के भनेको थिएँ भने सकेसम्म घर घरमा कसैको उठाउन जानु नपरोस्, अब हाम्रो आन्तरिक स्रोतले पुगोस् भन्ने जुन हाम्रो सोच थियो त्यो के हदसम्म त्यो पुरा भएको छ। अब अलिअलि पुग नपुग्छ त्यो अब सर्वसाधारणहरूले यसो जात्राको लागि भनेर कोहीले 10 लाख, 5 लाख, 2 लाख गरेर पनि 1-2 लाख रुपियाँ त्यहाँबाट उठ्छ र जात्राको लागि चाहिँ आर्थिक रूपमा केही त्यस्तो समस्या चाहिँ छैन।
जस्तो यहाँको सुरक्षा व्यवस्थालाई तपाईँहरूले सुस्त र जुस्त बनाउनको लागि कस्तो किसिमको एउटा रणनीति बनाइरहनु भएको छ?
यसको लागि हामीले 5-7 दिन अगाडि मात्रै हामी सिडिओ कार्यालयमा हाम्रो यहाँको जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब नै यो भगवती गुठीको संरक्षक हुनुहुन्छ। त्यहाँ नै हामीले सुरक्षा बैठकमा चाहिँ अब एसपी साहब भयो, अब सशस्त्रको डिएसपी साहबहरू अनि सम्बन्धित निकायका सबै बसेर हामीले त्यो एउटा छलफल गरेका थियौँ। त्यसको लागि चाहिँ उहाँहरूले नै जिम्मेवारी लिनुभएको छ र जहाँसम्म हुन्छ एकदम राम्रो हुन्छ। यो पटक पोहोर सालको मेरो एक्सपिरियन्स अनुसार जात्रामा त्यस्तो कुनै किसिमको ऊ हुँदैन, भयो भने पनि त्यो चाहिँ सबै कन्ट्रोल गर्ने प्रविधिहरू हामीले सबै मिलाएर राखेका छौँ। हाम्रो उपसमिति छ, उपसमितिले अब यो पटक चाहिँ हामीले अब त्यो जन्माष्टमी र जात्राको दिन जुन भिड हुने दिन छ त्यो दिनमा चाहिँ हामीले त्यो महिला र पुरुषको लाइन अलगै अलगै गर्ने, त्यसमा अब महिला प्रहरीहरू पनि हुन्छ र पुरुष प्रहरीहरूले पनि त्यो लाइन कन्ट्रोल गरेर सकेसम्म कहीँ भिडभाड नरोकिने गरी एकदम राम्रो सुलभ तरिकाले गर्ने भनेर हामी समितिबाट त्यो कुरा तयारीहरू सब भइरहेको छ।
जस्तो यो वर्ष कति गते पर्दैछ यो भगवती जात्रा नि?
हो, यो भाद्रको 10 गते जन्माष्टमी र अर्को दिन चाहिँ भगवती जात्रा परेको छ। लास्ट इयर चाहिँ अब यो उसले गर्दाखेरि 21 गते परेको थियो, भदौ 21 गते भने यो पटक 10 गते 11 गते परेको छ जात्रा।
अब अन्तमा जाँदा जाँदै आम पाल्पावासी, अब राष्ट्र, यो एउटा राष्ट्रियता, वीरता र धीरता र रणकौशलको एउटा इतिहास जोडिएको यो पाल्पालीको मात्रै जात्रा होइन, यो राष्ट्र सबै राष्ट्रका जनताहरूको जात्रा हो। यो एउटा देशव्यापी हुन सकिरहेको अवस्था पनि छैन। तर अब आम नागरिकहरूलाई तपाईँले अन्तमा जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ?
अब यसको लागि हामीले लास्ट इयरदेखि नै निकै प्रयास गरेका थियौँ कि यो यसलाई एटलिस्ट नेसनल क्यालेन्डरमा यसमा रहोस् भनेर कति 5-6 महिना अगाडि मात्रै पनि मेयर साहबदेखि लिएर यहाँका जनप्रतिनिधिहरू प्रधानमन्त्रीज्यूलाई भेटेर हामीले त्यो भित्तिपत्र पनि चढाएको छौँ। यसलाई छुट्टी नभए पनि एटलिस्ट नेसनल क्यालेन्डरमा, किनभने यो जात्रा पाल्पालीको मात्रै होइन, यदि यो कर्नल उजुर सिंहले त्यो लडाइँ नजितेको भए हाम्रो मुलुक रहन्थ्यो या रहन्थ्यो त्यो भन्ने पनि क्वेसन हुन्थ्यो। त्यो जितेको हुनाले यो अरूभन्दा विशेष हुन्छ र यसको लागि अब यहाँको मेयरज्यूलाई पनि भनेको छु, स्थानीय सरकारलाई, कि यो कुराहरू नयाँ जेनेरेसनले थाहा पाओस् भनेर सानो क्लासमा पनि यस पाठ्यक्रममा यो कुराहरू राखियोस् भनेर हामीले डिमान्ड गरिरहेका छौँ। र अब आउने जात्राको लागि सम्पूर्ण पाल्पालीहरू मात्रै होइन, पाल्पालीहरू काठमाडौँमा छरेर बसेका पाल्पालीहरू सबैलाई हामीले एकचोटि अस्ति काठमाडौँमा आह्वान गरेर आइसक्यौँ। पाल्पाली मात्रै नभएर हामी नेपालीहरूको यो वीर गाथाको एउटा यो ऊ हो। त्यसकारण चाहिँ यहाँहरू सबै कति सक्नुहुन्छ पाल्पा आइदिनु होला भने, किनभने यसको लागि अहिले होटल एसोसिएसनसँग एउटा कुरा भइसकेको छ, उहाँहरूले 10-15% उसमा छुट दिने कुरा पनि भइरहेछ। अब यातायात व्यवसायीहरूसँग पनि कुरा भइरहेको छ। सक्दो चाँडै पार्टिसिपेट गरिदिनु होला भन्ने मैले आह्वान गर्दछु।